चाहनुहुन्छ यदि भाइ कतै भएको भए केही भन्नुहुन्छ त्यहाँ हेरेर भनिदिनुहोस्। आफ्नो भाइलाई के भन्न मन छ भन्नुहोस् आज।
हजुर। ल बाबु कृष्ण प्रसाद भाइ, तिमी कान्छो भाइ, म ठुल दाई, तिमी कहाँ गयौ के गर्यौ आजसम्म थाहा छैन। तिम्रो खोजी पासो मैले धेरै गरिसकेँ। म ठुल दाई, बाउ को हो भन्लौ? बाउ गणेश दत्त सिनाई को छोरा कान्छो छोरा तिमी, आमा कृष्ण कुमारी। हजुर बा जगेश्वर, बाउ त गणेश दत्त, आमा कृष्ण कुमारी, हजुर बाउ जगेश्वर सिनाई। अब घर हाम्रो, मेरो तिम्रो हाम्रो घर। अघि तिमीलाई पढ्न नि पठाएको हामीले, पढ्न सल्लाह तिम्रो ट्याङ्का गुन्टा सामल तुमल बोकेर मैले कहाँ कहाँ पुगेँ त? धादिङ माथिल्लो धादिङमा गइनँ कि गोर्खा गइनँ कि? तिमीसँग पढ्ने साथी को तिम्रो भन त, भन्न सक्छौ? म भन्न सक्छु। पूर्णप्रसाद भट्टको छोरो सीताराम भट्ट, तिमीले के भनेको थियौ चिठीको ठेगाना भन त? तिमीले चिठीको ठेगाना भनेको कुरो के? शकुन्तला भन्ने र मुना मदना भन्ने दुई किताब ट्याङ्का धरी ट्याङ्का समेत सीताराम भट्टलाई ल्याइदिनु भन्नु भनेर तिमीले चिठीमा पठाएको थियौ, भनेको थियौ। त्यो खै आजसम्म कहाँ गयो, के भयो त्यो? आज तिमी कहाँ गयौ, कहाँ छौ तिमी अहिले? अब यो मलाई साह्रै खुजुली लागिरहेको। मैले कुनै तिमीलाई खोज्नु भनेर मैले कुनै ठाउँमा मैले जुनसुकै ठाउँमा पनि मैले आउने जाने देश परदेश लाहुर कहाँ हो कुनै कुरो विदेशबाट आउनेलाई मैले जुनलाई पनि मैले सोधि हिँडेको छु, तर थाहा छैन भन्ने कुरो भयो अहिलेसम्म। खोजपासोल मैले इष्टमित्र जसलाई पनि मैले गरिराखेको छु, तर भएन। आज मैले यहाँ भरतपुरमा आज यस्तो चाहिँ सुनाइ छ अरे, यस्तो गरिन्छ अरे भनेर म आज आएर तिम्रो चाहिँ म तिम्रो चाहिँ कुरो गरेर तिमीलाई तैपनि तिमीलाई खोज्न सक्छु कि भनेर तिम्रो अनुरोध गरेर, बाबु कान्छा तिमी कहाँ छौ र कहीँ छौ तिमी भनेदेखि म ठुल्दाई हो, मेरो नाम गोकर्ण प्रसाद हो, तिमीलाई मैले सामल तुमल बोकेर पढ्न पठाएको हो, लगिदिएको हो। अब तिमी कहाँ छौ के छौ, जहाँ जहाँ जे जे भए पनि अब हाम्रो भनी बिराम तिम्रो पनि छैन, हाम्रो पनि छैन, बाबुआमाको पनि छैन, तिमीलाई सल्लाहले कसैले लिएर पठायो हो। अब तिमी कहाँ छौ, जसरी पनि घर आउने काम गर, मैले देख्न पाऊँ। आमा बाबु भित्र जानुभयो, हामी तीन भाइ सरसाउँदैछौँ।